हेलो, गुड मर्निङ अनि सेवारो सम्पूर्ण साथीहरूलाई स्वागत छ आज पनि मेरो भिडियोमा। आज चाहिँ म निकै लामो यात्रामा निस्किरहेको छु। यहाँदेखिको चाहिँ काठमाडौँसम्मको यात्रामा जाँदैछु अहिले अगाडि। सो भर्खर अब अहिले ठ्याक्क 10:15 भयो, यहाँनिर 10:15मा चाहिँ यहाँबाट निस्किँदैछु। अनि केही काम विशेषको कारणले गर्दाखेरि काठमाडौँसम्म जाँदै गरेको। सो यो भिडियो चाहिँ अब त्यही जाँदै गर्दा, ट्राभल गर्दै गर्दा, ट्राभल बिचमा हुने केही भिडियोहरू तपाईँहरूमाझ ल्याउने छु। सो जतिजना पनि नयाँ हुनुहुन्छ, जतिजनाले पनि सेयर सब्सक्राइब गर्नुभएको छैन, अवश्य पनि सेयर सब्सक्राइब कमेन्ट ज्यादाभन्दा ज्यादा गरिदिनुहोस् भन्दै आजको यात्रालाई सुरु गर्दैछु। आउनुहोस्, हामी सबैजनासँग यात्रा गरौँ भन्दै आजको भिडियो सुरु गर्न चाहेँ। So stay tune guys. So अहिले चाहिँ हामी सिक्किमलाई पार गरेर बङ्गाल पसिसकेको छौँ, वेस्ट बङ्गाल। अनि गर्मी छ यहाँनिर सिक्किम हेरेर चाहिँ। सो अब अहिले यात्रा निरन्तर चलिरहेको छ। अब हामी 2-3-4 घन्टासम्ममा त हामी बोर्डर क्रस गर्छौँ होला जस्तो लागिरहेछ। हेर्दै जाउँ के हुनेछ। सो साथीहरू, अहिले चाहिँ लगभग लगभग हामी बागपुलमा आइपुगेको छौँ। बिचमा चाहिँ मैले भिडियो गरिनँ, अब देखाउने चिजहरू त्यस्तो केही पनि थिएन। अब अहिले त स्टिल यात्रा चलिरहेको छ। ठ्याक्कै यहाँनिर अहिले यो चाहिँ बागपुलमा आइपुग्दाखेरि चाहिँ सानो यहाँनिर सर्ट लिनु भन्नु थियो क्या। अनि अहिले चाहिँ हामी बागपुल आइपुग्यौँ। एकदम आरामसँग आइयो बाटोमा, अब अलिअलि घुम्दै के गर्दै सपिङहरू गर्दै सौदा पातहरू गर्दै। अनि यो चाहिँ ठ्याक्क तपाईँहरूको बागपुल हो। खै यहाँबाट ठ्याक्क यताबाट चाहिँ ठ्याक्क तपाईँहरू राइट लाग्नुभयो भने चाहिँ भुटान, बाख्रीकोट, गोरुबथान, जयगाउँ चाहिँ यताबाट जान्छ। सट्ट यता राइट लागेपछि हामी अब डाइरेक्ट सिलगढीपट्टि, सिलगढी हुँदै बागडोग्रा हुँदै नक्सल हुँदै हामी आज बोर्डर पार गर्नेछौँ। सो हेर्दै गर्नुहोला, तपाईँहरूलाई पनि लिएर साथमा ट्राभल गर्नेछु, साथमा रहनुहोला। सो साथीहरू, अब चाहिँ हामीले हिल्ली एरिया चाहिँ लगभग लगभग सकेका छौँ। अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ प्लेन एरिया सुरु हुनेछ। अनि त्यहाँदेखि उताको यात्रा कस्तो रहनेछ देखाउनेछु हजुरहरूलाई। So stay tune. So साथीहरू, अहिले हामी चाहिँ रेलगेट आइपुगेको छ। यहाँनिर यता देख्न सक्नुहुनेछ यो रेलगेट।
लौ लडाइँ।
अब चाहिँ हामी एक
देखाउनु नि भनेको।
प्लेन एरियामा
यस्तो हालत गरेर
पुगिसकेका छौँ। ला मऱ्यो, गेट पो लाग्यो त यसको बाजेको
के हो? खोइ कहाँ लाग्यो? कसरी चाल भयो?
देखेँ नि मैले। सो साथीहरू, यहाँनिर अब एकछिन टाइम लाग्ने भयो, किन भन्दाखेरि चाहिँ ठ्याक्क ट्रेन आउने टाइम भएछ। हामीभन्दा अलिकति अगाडि जानेहरू चाहिँ छिरिहाल्यो। यो टाटाले गर्दा हामी पनि छिर्नेवाला थियो, अगाडि टाटा थियो, टाटाले गर्दाखेरि चाहिँ
ए, त्यस्तो हुन्छ।
अड्किएको अवस्था।
हेर, यता यता हेर्नु न म्याम।
सो अब यहाँबाट कसरी चाहिँ आउँदैछ भन्ने कुरा तपाईँहरूलाई म देखाउने छु है त।
ट्रेन चाहिँ यतापट्टि आउँदो रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर। यता हेर्नुहोस्, यो सबै चाहिँ अहिले ट्रेन आउँदाखेरिको जाम हो। हामी चाहिँ अगाडि भएकोले गर्दा निस्किहाल्यो, यताबाट जानेहरू चाहिँ जाममै छ। अब चाहिँ हामी सुबोकतिर लागेको। यो हरियाली वन जङ्गलसँग शीतल हावाको स्पर्शलाई महसुस गर्दै हामी अगाडि बढिरहेका छौँ। सो साथीहरू, अहिले चाहिँ हामी सालुगाडा पुगेको छौँ। हल्का फुल्का ट्राफिक जाम छ, गर्मी छ। अब गर्मी भन्दा हामी त एसीमा बसिरहेको छौँ भित्र, गाडीको भित्र ठिकै छ। तर पनि अब त्यो जाडोबाट एकैचोटि गर्मीमा आउँदा चाहिँ अलिकति जिउ लथालिङ्ग भएको महसुस भइरहेको छ। अनि जाँदैछौँ अब सालुगाडामा। हल्का फुल्का त गाडी हिँड्दैछ। 5 बजीसम्म पुग्ने टार्गेट राखेको, कतिको हुन्छ या हुँदैन हेर्दैछौँ अब। सो 2 माइल चेकपोस्टदेखि अगाडिको दृश्य चाहिँ यो रह्यो, सुन्दर देखिँदैछ यहाँबाट। सो साथीहरू, अहिले हामी चाहिँ सिलगढीको जामबाट अलिकति राहत मिलेको छ भन्नु पर्ला। अब हामी चाहिँ अहिले बागडोग्रातर्फ, बागडोग्राको नजिक नजिक पुगिरहेको छौँ। सिलगढीमा चाहिँ यति बेसी जाम, यति बेसी जाम, त्यो जाम हेरेर मेरो टाउको दुखिसक्यो यहाँनिर। सो फेरि यहाँ पनि जाम छ जस्तो छ। यो लाइट बलेछ। ओ बाबुजी क्या कर रहा है बाबुजी? बाबुजी पुलिसको त अन्त गाडीको त पछाडिको झरेछ नि यहाँनिर बेग्लै। अगाडि चाहिँ पुलिसको उयो हालिरहेछ, नम्बर प्लेट पनि छैन, पछाडि चाहिँ पुलिसले ल्याएको रहेछ। स्पेयर टायरको उयो नै झरिरहेको रहेछ। एकदमै सुन्दर बाटो छ यहाँनिर, जहाँसम्म आँखाले देख्यो त्यहाँसम्म देखिँदैछ यो बाटो चाहिँ। हेर्नुहोस् है, आमामामा, बहुत भालु आएको छ, भालु भालु।
ड्राइभरको रे।
सो साथीहरू, हामी नेपाल टेकिसकेको छौँ। त्यहाँनिर अघि त्यो भन्सारमा चाहिँ एकछिन अब त्यो कागजपत्र यताउता गर्दाखेरि अलिकति भिडियो बनाउने मौकै पाएन। सो मौका नपाएको हुनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ बनाइसकेर हामी चाहिँ निस्किसकेको छौँ। तपाईँहरूको हामीले यहाँनिर भन्सार काटेर चाहिँ एकदमै हिँडिसकेको छौँ हो। सो अब।
अब हामी चाहिँ अगाडि बढ्दैछौँ। आज हाम्रो बिर्तामोडमै स्टे हुनेछ। सो बिर्तामोडदेखि चाहिँ भोलि बिहानै हामी उठेर चाहिँ काठमाडौँतर्फ प्रस्थान हुनेछौँ। सो तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, माया दिँदै गर्नुहोला, सेयर लाइक सब्सक्राइब गर्न चाहिँ एकदमै कन्जुसाइ नगरिदिनुहोस् भनी तपाईँहरूसँग बिन्ती बिसाउँदै अब आजको भ्लग यस्तै यस्तै हुन्छ होला, आजको भिडियो यस्तै यस्तै हुन्छ होला। सो अगाडि के कसो हुनेछ त्यो देखाउँदै। सो अब आज हामी नेपाल आइसक्यौँ। नेपाल काँगडीभित्ताबाट हामी अगाडि बढिसक्यौँ। सो आजको भिडियो यस्तै यस्तै नै रहनेछ, यस्तै नै हुनेछ। सो आज हामी बिर्तामोडमा स्टे गर्नेछौँ। अन्त भोलि बिहानै चाहिँ बिर्तामोडबाट चाहिँ अगाडि हाम्रो यात्रा सुरु हुनेछ। सो आजलाई चाहिँ यहाँसम्मको भिडियो चाहिँ यति नै तपाईँहरूमा राख्दै अहिले चाहिँ तपाईँहरूसँग बिदा माग्दैछु। अगाडि के कसो हुनेछ, के नौलो जग्गाहरू, नौलो ठाउँ या राम्रो ठाउँहरू देखेँ भने भिडियोमा सामेल गर्दै अहिलेको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो भोलि फेरि भेट्ने बाचा गर्दै आजको लागि बिदा लिएँ। सेवारो अनि नमस्कार। नयाँ बस पार्कपट्टि लाग्यो है साथी। बाटो बिर्सेको अवस्था छ है साथी यहाँनिर। ओइ यस्तो त गर्नु त। खतरा। यहाँबाट यस्तो दाहिने छ त।
यता
हर्न बजाउनु नि हौ।